तुलसा कलेक्सन रोइन कराइन, हामीलाई माया लाग्यो होइन, उसको पाटो छुट्टै छ। अब हामीले बिना चिमोरियाको पाटो हेऱ्यौँ भने त्यो कति पीडादायक छ क्या उसको जिन्दगी। आफ्नो बुढोको खाताबाट करोडौँ करोड अर्को केटीलाई पैसा जानु होइन, उता फुकेट बिच कता थाइल्यान्ड घुम्न गएको फोटोहरू प्रष्टै छ। हो त्यस्तो देख्दा कसरी त्यो धन्न ती आइमाईलाई त मैले मान्छु, तिनलाई के भन्ने आइमाई नि भन्नु पऱ्यो नि। अनि ती दिदीलाई त मैले मानेँ क्या, जे होस् हामीलाई हाम्रो बुढोले एउटा अर्की केटीको टिकटकमा फोटो लाइक गर्दा चाहिँ किन गरेको भनेर होइन, दुई चार दिन त्यही कुरा निस्किन्छ भने उसले त यत्रो वर्ष कसरी सहिन होला क्या, कसरी सहिन होला। अनुहार हेर्दा नि म नराम्री भएर उतातिर हेर भन्ने होला, म यस्तो अनपढ भएर यस्तो होला, म बोल्न नजान्ने भएर पो मेरो बुढोले यसो गर्यो होला भन्नेतिर पनि कति गइन् होला क्या। उनको जिन्दगी सम्झेर पनि उनका पनि त छोराछोरी छन् नि। अनि जहिले महिला सशक्तिकरणको कुरा गर्ने, महिला वुमन इम्पावरमेन्ट भन्ने, जहिले महिलालाई सपोर्ट गर्ने होइन, अनि त्यहाँदेखि आज आएर म छोरी मान्छे, म छोरी मान्छे भन्ने, तर आफूले चाहिँ अर्को छोरी मान्छेप्रति कति अन्याय अत्याचार गरेको रहेछ भन्ने कुरो पनि देखिन्छ। अर्कै छोरी मान्छेलाई कति रुवाएको रहेछ होइन, कति दुःख दिएको रहेछ। अब त्यो सम्झ्यो भने होइन, त्यो आफूले गरेको त्यो त क्राइम हो नि त, त्यो क्राइमको उयो त भोग्नै पर्छ नि त, आफूले गरेको त्यस्तो नराम्रो कर्तुत त भोग्नै पर्छ। अनि मलाई त कस्तो माया लागेर आउँछ, मलाई चाहिँ सबैतिर माया लाग्ने मान्छे जस्तो क्या। अब उता रोएपछि बेग्लै हो, उसको नि माया लाग्यो, तर त्यो केटा त त्यसै गलत हो, उसलाई त म नामै लिन मन लाग्दैन होइन। त्यसरी आफ्नै बुढीले हुँदा हुँदै अर्को मान्छेलाई त्यसरी उडाउने, अर्की मान्छे मात्रै राम्रो त्यहाँ रुवाबासी गर्ने, तिमी मलाई नछोड भन्ने, उसको त कुरै छोडौँ, तर एउटा महिलालाई चाहिँ कतिसम्म दुःख दिएको रहेछ। दुई पार्टी दुईजना मिलेकै बेला झन् उसलाई कति पीडा हुन्थ्यो होला, त्यो सोच्न पनि सकिँदैन हामी। त्यही भएर अब आफूले नराम्रो काम कसैलाई गरेको छ भने चाहिँ अब आउँछ, फर्केर आउने दिन चाहिँ आउँछ, सहनुपर्छ। अनि यसरी भागेर उहाँ उहाँ बसेर रुवाबासी गरेर होइन, कानुनी लडाइँ होइन, अब कति हामीलाई थाहा नभएको पनि कति होला त्यो प्रमाणहरू, अलिअलि त त्यो चेक सेक त आइरहेको रहेछ बाहिर। हो त्यस्तो आफूले नराम्रो गरेको छ भने आउने, नेपाल आउने होइन, बरु एक दुई दिन राख्छ भने राखोस्, अनि पुरै छिनोफानो त हुन्छ नि त, यसरी भागेर पर पर रोएर त भएन। अनि मलाई चाहिँ त्यस्तो लाग्छ है मेरो विचारमा चाहिँ।
केटी मान्छेको खुट्टा तान्ने केटी मान्छे नै हुन्छ। इभा गिरीको यो भनाइ मलाई एकदमै धेरै चित्त बुझिरहेछ होइन। तुलसा दिदीको यति ठुलो ठुलो काण्ड आइरहेछ, अनि केटाहरू चाहिँ त्यसमा कोही पनि बोलेको छैन। उहाँहरूलाई त्यो चिमोरिया कि लिमोरियालाई जस्टिस दिने, तुलसा दिदीलाई कसले जस्टिस दिने, केटाहरू कोही बोलेको छैन। तर अहिलेको यो भडौली आइमीहरू छ नि, आएर बाफ्रे कसैले उसको अहिले अब हुन्छ नि, उसलाई तुलसा दिदीलाई दुःख परिरहेछ होइन, अनि सबैजनाले खेद्दो खनेर गरिरहेछ। एउटा त फिटमिन भन्ने चोर चाहिँ बोलिरहेछ है फेरि, त्यसको त के औकात छ र होइन। अनि यो समाजमा चाहिँ पैसा कमायो केटी मान्छेले, अलिकति प्रगति गर्यो भने चाहिँ त्यो केटी चाहिँ केटाहरूलाई फसाएर पैसा खाएको, अनि त्यो केटीहरूको पैसा केटाहरूको पैसा लुटेर खाएको, चोरेर खाएको, सुतेर खाएको भनेर आरोप लगाउने। अनि त्यही केटाहरूले पैसा कमायो भने चाहिँ सोसाइटीमा एकदमै धेरै हाई हाई हुने, ओ फल्नाको छोराले त कस्तो प्रगति गरेछ हेर त भनेर भन्ने। हरेक केटीले पैसा कमाएको र प्रगति गर्दाखेरि सुतेर अनि केटाकै पैसा धुतेर खाएर चाहिँ पैसा कमाएको हुँदैन। नम्बर 1, हिम्मत छ। कुन कुन जाँठीहरू के भन्छ डाँडाले क्या आफूले त गर्न सक्दैन, अनि अर्काले गरेपछि त पुरा केटीहरूले प्रगति गरेको त्यो आइमीहरूलाई डाँड लाग्छ नि त, अनि आइमीहरूको खेतो खन्दै हिँड्छ नि, त्यस्तो जाँठीहरूलाई भनेको हो मैले है। तिमीहरू पनि सक्छस् भने तुलसाले यस्तो गरेर देखा नि त ल, हिम्मत छ तँलाई? के हिम्मत हुन्छ भात खान? तेरो बुढाले कुकुर जस्तो दाम्लामा बाँधेर भात खान दिएको छ, अनि त्यसपछि बुढाले जे ल्याएर दियो टक्क खायो, न सेल्फ रेस्पेक्ट भन्ने कुरा छ, न आफ्नो इन्डिपेन्डेन्ट भन्ने कुराको मिनिङ थाहा छ। त्यही आइमीहरूले चाहिँ आइमीहरूको पछि खेतो खन्दै हिँड्छ लखरमौलीहरू। र अर्को कुरा, जसको बुढाले केटीमाथि पैसा खनेर आएको छ नि, तेरो बुढा चाहिँ के ललिपप चुस्ने हो? ललिपप कि तेरो बुढा, तिमीहरूको बुढा चाहिँ के ललिपप चुसेर बस्ने र तुलसा अरू तुलसा जस्तो अरू आइमीहरूले चाहिँ लालिपप दिएर तिमीहरूको बुढाको गोजीबाट पैसा झिकेर धुतेर खाएको? केटीको मात्र गल्ती हुन्छ? ल तुलसाले गयो अरे ल, तर तुलसाको मात्र गल्ती हुन्छ त्यहाँ? तुलसा मात्र क्यारेक्टरलेस? तुलसा 100% गलत छ भने तिमीहरू जसको केटाले पैसा खुवाउँछ नि त्यो केटा 200% गलत छ। जाठीहरू आफ्नो बुढालाई तलाएर राख्न सक्दैन, मुलाहरू आफ्नो बुढालाई खुसी बनाउन सक्दैन, अनि दुनियाँ महिलाहरूलाई दोष लायो, मेरो बुढाको यति पैसा खायो, मेरो बुढीको यति, मेरो बुढालाई यति पैसा धुत्यो रे। त्यो धुतिन्जेल तेरो बुढाले चाहिँ के ललिपप चुसेर बसिरहेको थियो? लाज शरम छैन त्यो आइमीहरूलाई? आइमीकै पछि खाल्टो खन्दै हिँड्न। आइमीले त आइमीलाई सपोर्ट गर्नुपर्छ। केटाहरूको कसैले भिडियो बनाएको छ तुलसाको बारेमा? आमामा पुरा जस्टिस भएर वकिल भएर तुलसा गलत रे, आँसु जसलाई आँसु दिएको थियो त्यसले आँसु पायो रे के भनेर बसेको थियो? लाज शरम त्यस्तो आइमीहरू हिम्मत छ भने आइज। केटीको पछाडि केटी लागेको छ, लाज लाग्दैन यार। कति न तिनीहरूको बुढा चाहिँ सती सावित्रे साला, केटीहरूलाई फसाउँदै दुनियाँ एक रात लिँदै हिँड्ने तिमीहरूको बुढाहरू हो। अनि उनीहरूको बुढालाई तलाउनु सक्दैन न, अर्काको केटी मान्छेको आचरणमा औँला उठायो, अर्कालाई दोष लाउनुभन्दा पहिला तिमीहरूको थैलो दलियो दह्रो बान्न। लाज शरम छैन यार। कति भिडियो हेऱ्यो खालि त्यसै आउँछ। जसले यस्तो खालको भिडियो बनाएको छ मैले त्यसलाई भनेको, सबै त्यो मान्छेहरू सबैलाई भनेको। मैले तुलसालाई सपोर्ट गर, तुलसा राइट भनेको होइन। केटी मान्छेले केटी मान्छेलाई सम्मान गर्ने हो। कुनै केटी मान्छे केटा मान्छे केटीसँग लाग्छ भनेछ नि, तिमीहरूको बुढा झन्छ र गलत हो। कुनै केटी मान्छेलाई पैसा खुवाउँछ भने तिमीहरूको बुढा चाहिँ के हेरेर बस्छ त, आलु? अनि जहिले पनि मेरो बुढाको त यति खायो यो केटीले, मेरो बुढाको त यति लुट्यो यो केटीले गरेर बस्यो। सोसाइटीमा केटीलाई केटीले बेइज्जत गर्यो, बाँच्न नदिने भयो राक्षसनीहरूले।
अब यो मान्छेको भिडियो मलाई बनाउनु मन थिएन, मलाई यो मान्छे पनि मन पर्दैन, यसले बोलेको पनि मन पर्दैन थियो मेन कुरो। अब मान्छेले भिडियो पठाएर इनबक्समा मार्न लागिसक्यो। अब म यसलाई राम्रो पनि भन्दिनँ या नराम्रो पनि भन्दिनँ मैले, किनकि एउटा सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको घातक मुद्दा हो। त्यो मुद्दा लागिसकेपछि घरबार सकिन्छ, ज्यान पनि सकिन्छ, तसनसै हुन्छ। त्यो मुद्दा त्यस्तो घातक मुद्दा हो। त्यसमा मान्छेले फेरि अलिकति हाई प्रोफाइलको मान्छेहरू छ भने होइन, अलिक ठुलो मान्छे छ भने त्यसले त्यसको ज्यानै पनि सकाइदिन लाउँछ। त्यस्तो मुद्दा हो यो, अरू मुद्दा जस्तो होइन। यो भनेको सम्पत्ति शुद्धिकरण भनेको धेरै नै घातक मुद्दा हो। र यो मुद्दा जुन मान्छे व्यक्तिले जाहेरी दिएको छ, त्यो जाहेरी दिने बित्तिकै पुलिस प्रशासनले अदालतमा डाइरेक्ट लिएर जाँदैन, पहिले उसैले छानबिन गर्छ, हो होइन चेक गर्छ पहिले पुलिस प्रशासनले। अनि त्यहाँ पछाडि अब हो नि रहेछ भने मात्र अदालतमा हाजिर गराउने हो, त्यो मुद्दा लिएर जाने हो। अनि त्यो मुद्दा घातक मुद्दा लिएर गयो पुलिस प्रशासनले सबै चेकिङ गरेर, अनि त्यो हो यो मान्छेले गल्ती गरेको छ त्यही भएर मुद्दा चढाएको हो अदालतमा भन्छ। त्यही नै हो। त्यो मुद्दा डाइरेक्ट अरू जस्तो मुद्दा हुँदैन। अरू भनेको ए यताउता ल हाजिरी जमानी यो जमानी यो भन्न मिल्छ, त्यसमा हाजिरी जमानी पनि भन्न मिल्दैन, मैले गरेको छुइनँ पनि भन्न मिल्दैन। उसले गरेको छ भने छ भन्नु पऱ्यो, छैन भने छैन भन्नु पऱ्यो। त्यो एउटा कुरा। त्यहाँ झुट बोलेर पनि हुनेवाला छैन केही। यो मुद्दा भनेको जुन न्यायाधीशहरू डराउने मुद्दा हो क्या। यो सम्पत्ति शुद्धिकरण कुनै न्यायाधीशले म यो जुन सम्पत्ति शुद्धिकरणको चाहिँ मैले फैसला गर्छु भनेर भन्दैन, किनकि न्यायाधीश डराउँछ। न्यायाधीशै हो, त्यसैमा बसेको न्यायाधीश हो, तर न्यायाधीशै डराउँछ। त्यस्तो घातक मुद्दा हो यो। अनि यो मुद्दा जुन पऱ्यो नि, पुलिस प्रशासनले पुरै चेकिङ गरेर होइन, यसलाई तथ्य लिएर यो मुद्दा अदालतमा हाजिरी गराएको छ। त्यहाँ पछाडि यसले गरेको गल्ती छ भनेर त उसले गरेको हो त नि, ठगीको यो गरेर त्यो गर्यो भनेर सम्पत्ति शुद्धिकरणको मुद्दा हालिदिएको छ। तर त्यो मुद्दा त पेशी गइसकेको छ नि। अब त जाने, यो जाने भनेको जेलमै जाने हो क्या, यहाँ जाने जेलमै हो। यो केटी जुन जेल जाने यो जेलैमा जान्छ, जान त 100% जान्छ। तर यो गए पनि यसलाई न्याय त दिनु पर्यो नि त, फेरि न्याय त दिनु पर्ला नि त। उसलाई जेलै मात्र राखेर त हुँदैन होला। तर यो मुद्दाले जेलैमा मात्र राख्ने भन्छ, जेलैमा मात्र राख्ने भन्छ। अब आधी उमेर यसको त्यतिकै गइहाल्यो, अब आधी उमेर जेलमा बसेर उहीँबाट रिटायर भएर निक्लिने हो। सम्पत्ति शुद्धिकरणको मुद्दा त्यस्तो मुद्दा हो। अनि किनभने त्यो आधी जेलमा किन बस्नु, यसको आधी उमेर जति किन जेलमा बस्नु पर्यो भने त्यो जुन फैसला गर्ने न्यायाधीश डराउँछ त अब के भन्नु। अनि त्यो न्यायाधीशले गर्नुपर्ने काम हो, तर त्यो न्यायाधीशै डराउँछ। सम्पत्ति शुद्धिकरणको मुद्दा कसैले आँट गर्दैन, कुनै न्यायाधीशले पनि आँट गर्दैन। यो हो समस्या। यो मुद्दालाई कुनै न्यायाधीशले गरेर टुङ्गोमा पुर्याइदियो भने त अलग कुरा छ, तर यो सम्पत्ति शुद्धिकरणको मुद्दा टुङ्गोमा पुर्याउँदैन।
नपुर्याउने भइसकेपछि अब मन्त्री र राष्ट्रपतिको हात नपक्रेसम्म यो टुङ्गो हुँदैन। त्यो मन्त्रीको हात पक्रिनै पर्छ, या कानुन मन्त्री या गृहमन्त्री या प्रधानमन्त्री या राष्ट्रपति। यतिमा हात पक्रिन सकिएन भने यो मुद्दाले ज्यान सकायो कि जेलको हावा खाने हो कि भने अब ज्यान सकाउने नि हो, दुईटामा एउटा हाजिर हुनै पर्छ। यो मान्छेले जेल जाने बाहेक उपाय छैन, जेलमै बसेर यसको ज्यान सकिन्छ। यति मन्त्रीहरूको हात पक्रिन सक्यो भने यो फुत्केर भाग्न सक्छ, नत्र भने सक्दैन। अब सम्पत्ति शुद्धिकरणको मुद्दा त्यस्तो मुद्दा हो, किनकि मन्त्रीको हात पक्रिनै पर्छ। मन्त्रीको हात पक्रियो भने मन्त्रीले केही जानी न्यायाधीशलाई दबाब दिन्छ, दबाब दिइसकेपछि यो फैसला गराइदिन्छ, नत्र भने समस्या छ। न्यायाधीश डराउँछ, यो सक्दै सक्दैन उसले, न्यायाधीशले नि गर्ने काम न्यायाधीशकै हो, तर न्यायाधीशले नि सक्दैन, त्यस्तो मुद्दा हो यो। अनि सम्पत्ति शुद्धिकरण अब यो मान्छेले सिधा हो, मैले यो केटीले अब स्वीकार्य हुन्छ कि मैले गल्ती गरेको थिएँ, अब म जेलै बस्छु भनेर स्वीकार्य हुन्छ, 100% हो। उसले गल्ती गरेकै छ, नगरिकन यो मुद्दा लिएर जाँदै जाँदैन पुलिस प्रशासनले अदालतमा। उसले गल्ती गरेको छ भनेर पहिले ठम्याएर चेकिङ गरेर उसले लिएर जाने हो, नत्र लाँदै लाँदैन यो मुद्दा। पुलिस प्रशासनले यो मुद्दा लाँदै लाँदैन, जाहेरी नि लिँदै लिँदैन। कहाँ लिन्छ यस्तो यो घातक मुद्दाको जाहेरी? लिँदै लिँदैन। कसैलाई अन्याय परेको छ भने हो, सानोतिनो थियो भने उसले लिन्छ, जाहेरी लिएर पक्रिन्छ र सानो अब पक्रेर के गर्ने, अब मिलाउने कामसम्म गर्छ पुलिस प्रशासनले, अदालतमा लगेर होस् जेसुकै गर्ने। तर सम्पत्ति शुद्धिकरणको मुद्दा घातक मुद्दा हो, घातक मुद्दालाई लिएर जाँदै जाँदैन पुलिस प्रशासनले। उसले गरेको छ भनेर लगेको अदालतमा। अब हाजिरी भए हुन्छ हौ, यो जुन तुलसी कि के भन्ने केटी छ नि, यसले हाजिरी भए हुन्छ, मैले गल्ती गरेकै थिएँ भनेर, गल्ती गरेको थिएँ भनेर हाजिरी भए हुन्छ। किनकि यसको बोलीचालीले पनि त्यही नै जनाउँछ। यो धेरै परपर बोलेको कारणले गर्दाखेरि पनि हो। परपर परपर गरेर धेरै बोल्यो भने एक दिन गएर पोखिन्छ भन्छन् नि, त्यही नै हो। यो उम्लेको थियो, यो उम्लेकी थिए नि त एकपल्ट, धेरै उम्लिराखेको थिएँ, अहिले गएर खप्पै पोख्यो भर्खरामा। राम्रो गुड, राम्रो काम गरेछौ, धन्यवाद। नेपाल पुलिसलाई सलाम छ।
तुलसा कलेक्सनको होइन, छोरी मान्छे त खुट्टा तान्छन् तान्छन्, कुरा काट्छन्, दुश्मनी चाहिँ हो। छोरा मान्छे समेतले कुरा काटेर बिग्ने छ गाँठे। तुलसा जति नराम्रो जे जे गरे पनि तर एउटा असल आमा चाहिँ हो है उसको बच्चाको लागि। बच्चा छोडेर आफ्ना स्वादे के के गर्ने, घरमै पोइसँग बस्दा बस्दा त दुनियाँभरि गर्ने मान्छे देखिया छ। झन् तुलसाको त बुढा पनि थिएन, बच्चा पनि छोडेको छैन। तुलसा एउटा सफल व्यापारी हो, अहिले लडेको मात्रै हो, अब उठ्छ तुलसा, उठ्छ र सबै दुश्मनलाई देखाउँछ, उठेर देखाउँछ। ल एक्लै भएर त्यति काम गरेर देखाउ त, मागेरै ल ढुटेरै भने कमाऊ ल, सक्छौ? छ हिम्मत? ए एउटा छोरी मान्छेलाई नाना छोरी भनेर जे मनला त्यही भनेका छन्, न आफूले गर्न सक्ने न अरूलाई गर्न दिने, त्यसो त गर्न हुन्न है। तिमीहरूको पनि रुने दिन आउँछ, त्यस्तै जाति नभनाऊ।
जस्टिस मागिदिनु पर्यो। चिमोरिया त्यो अटो हाम्रो मोबाइल हो कि अटो मोबाइल के भन्ने मान्छे र अनि त्यहाँपछि तुलसाको अहिले काण्ड परेर छ, जस्टिस मागिदिनु पर्यो भनेर मलाई दुई तिनजनाले म्यासेज गर्नुभएको छ होइन। म जस्टिस कसलाई माग्छु भने जो गलत गरेको छैन त्यसलाई जस्टिस माग्छु, चाहे तुलसा होस् चाहे चिमोरिया होस्, जसले गलत नछुटोस्, भनौँ न गलत मान्छे नछुटोस्, निर्दोष नफसोस्, यो भन्न आएको म चाहिँ। किन भन्दाखेरि अब यो कुरामा कानुनमा गएको कुरा रहेछ, अब दुईजनाको केस परापर भएको रहेछ, केस हालेको रहेछ चिमोरिया सरले केस, अब चिमोरियाले केस हालेको रहेछ तुलसा सिसलाई होइन। अब के हो कुरा हो, कानुनले छुट्याउला, कानुनले छुट्याउला। अब हामी तपाईँ वकिल बनेर मात्रै पनि हुँदैन। म यहाँनिर के भन्न आएको भने गलत नगरौँ, दोषी म दुवैजनालाई देख्छु यहाँनिर। मैले यसो विचार गर्दाखेरि दोषी दुवैजना हो, फेरि एकजना मात्रै होइन, चिमोरिया मात्रै के अरे चिमोरिया सही तुलसा गलत, तुलसा गलत चिमोरिया सही भन्ने कुरा होइन, फेरि गलत दुवैजना हो। त्यहीमा अब अनुसन्धान भएर निष्पक्ष छानबिन होस्, शक्तिको आडमा कसै कोही पनि नबिकोस्, पैसाको आडमा कोही पनि नबिकोस् होइन। के अरे दोषीलाई कारबाही होस्, निर्दोष नफसोस् र यस्ता समाजमा यस्ता विकृतिहरू चाहिँ नफैलियोस्, यति मात्रै भन्न चाहे। जय नेपाल, जय देश।
सारा संसार एकातिर अनि तुलसालाई एकातिर एक्लै छोडिदिएर मैले एकजनालाई सपोर्ट गर्नु परेको खण्डमा म सारा संसारलाई छोडेर तुलसालाई नै सपोर्ट गर्छु। मैले केही समय अगाडि तुलसाको लागि एउटा भिडियो पनि बनाएको थिएँ। एउटा राइजमा आउँदै गरेकी चेली, सिङ्गल मदर, जो आफ्नो पास्टलाई भुलेर नयाँ प्रेजेन्ट र नयाँ फ्युचर बनाउनको लागि अगाडि बढेकी एउटी चेलीको प्रोत्साहनको लागि मैले त्यो भिडियो बनाएको थिएँ। बहिनी समक्ष मेरो भिडियो पुगेको थियो, किनभने बहिनीले मेरो भिडियोलाई सेयर गर्नुभएको थियो, त्यो मलाई याद छ। म तुलसाको किन पक्ष लिँदैछु भनेर तपाईँहरूले सोध्नुहोला, सोच्नुहोला कि किनभने ऊ एउटा सिङ्गल मदर हो, उसको साथमा छोरी छ, उसलाई श्रीमानले छोडेको छ, उसलाई यस्तो छ त्यस्तो छ। नो, मैले उसको सबै नेगेटिभ साइडहरूलाई छोडेर उसको पोजिटिभ एटिच्युडहरूलाई मात्रै समेटेर यहाँ कुरा गर्न चाहिरहेको छु। हो, उनको कन्ट्रोभर्सीहरू बेला बेलामा नआइरहेको पनि होइन, तर सवालको जवाफ दिने क्रममा जस्तो पनि भिडियो आउन सक्छ। कतिजना महिलाहरूले त तुलसालाई पिट्न भुत्लाउन गएको, दमन गर्न गएको त्यस्तो खालको भिडियोहरू पनि आइरहँदा मैले कुनै पनि आफ्नो स्पिच बाहिर निकालेको थिइनँ। Let her fight herself भने जस्तो, she came out of that पनि। अनि बिस्तारै तुलसा अहिले कहाँबाट कहाँ पुगेको बेलामा फ्याट्ट फेरि यो कन्ट्रोभर्सीको कुराहरू आइपुग्दाखेरि मेरो ध्यान आकर्षण भएको छ र मैले तुलसाको सपोर्टको बारेमा एउटा भिडियो बनाउँदैछु, ओन्ली फर you तुलसा। तपाईँहरूलाई मैले गरेको भिडियोमा कमेन्ट गर्नु मन लाग्छ भने गर्नुहोस्, मैले राखेको विचारहरूमा तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा भन्नुहोस्, तर पर्सनल मलाई तपाईँले केही पनि भन्न पाउनुहुन्न, त्यो तपाईँको राइटको कुरा होइन है। मैले तपाईँहरूलाई अहिले नै अलिकति अलर्ट गराइसकेको छु। मेरो देश, हाम्रो देश कस्तो हो भने नि, मेरो देश हाम्रो देशमा कस्ता मान्छेहरू बस्छन् भने नि, let me remind you all है, सबैजनालाई थाहा छ, जो अगाडि बढेर खान खोज्छ, जो अगाडि हिँड्न खोज्छ, जो फरक किसिमले आफूलाई अगाडि बढाउन खोज्छ नि, हो त्यस्ताहरूको खुट्टा तान्ने मेरो देश, मेरो देशमा बस्ने मान्छेहरू। यसै सन्दर्भमा मेरो पनि एउटा सानो सानो पृष्ठभूमि जोड्छु है हजुरहरूलाई। दुःख गरेर मैले विदेशमा सानोतिनो बिजनेस, मेरो त्यस्तो ठुलो छैन, म एकदम दुःख गरेर कमाएर खाने मान्छे। म एउटा भए मान्छेबाट बिस्तारै उठ्दै आएको, स्टिल अझै पनि भए मान्छे, तर आफ्नो पौरख मेहनतले काम गर्दै आएको मान्छे। मेरो सानो एउटा बिजनेस थियो, नेपाली दाल भात तरकारी खाने पकाउने रेस्टुरेन्ट भनौँ, सानो एउटा। मेरो त्यो रेस्टुरेन्ट आफ्नो हात पार्नको लागि नि मेरो देशका मान्छेहरू नेपालीहरूले कतिसम्म गरेर कति गरे भन्ने कुरा त मात्र मलाई थाहा छ। जबकि म कन्ट्रोभर्सीमा आउन नचाहने मान्छे, म मिडियामा आएर नबोल्ने मान्छे, म आफ्नो सिधा सादा गरेर खाने मान्छे, मलाई कसैले नचिन्ने मान्छे, सीमित बाउन्ड्रीभित्र रहेको मान्छेलाई त खुट्टा तानेर ती मान्छेहरूले आफ्नो बनाए कि त्यो जुन मेरो त्यो प्लेसलाई अहिले आफ्नो बनाए, चलाउँदैछन्, के के गर्दैछन्। भगवान माथिबाट हेरिरहनु भएको छ। भगवान्ले मलाई एक दिन जस्टिस दिनुहुन्छ। म मरेको छैन, म बाँचेको छु, खाइरहेको छु। मैले यो किन जोड्न चाहेको भन्दा, म एउटा अनभिज्ञ मान्छे, कसैले नचिनेको मान्छेलाई त मैले गरेर खायो भनेर खुट्टा तान्नेहरू यसरी लाग्छन् क्या मेरो देशका मान्छेहरू भने। तुलसा भनेको त सायदै नचिन्ने नेपालीहरू सायदै हुनुहुन्छ होला देश विदेशमा। कति त उनले गरेका प्रगतिमा जलेर डढेर खरानी पनि हुन सकेका छैनन्, अँगारको ठुटा भएर बसिरहेको छन् होला। अहिले कतिजनालाई तुलसाको कन्ट्रोभर्सीले, तुलसाको यो केसले गदगद गदगद खुसी पनि भइरहेको छ होला।
कतिजनाले कस्ता स्टाटसहरू लेखिरहेका छन्, मैले देखिरहेको छु। हेर्नुहोस्, पृथ्वी गोलो छ, एक दिन घुमेर सबैलाई आउँछ र यति कुरा तपाईँ सबैजनाले बुझ्नुहोस्, हामी मरणशील प्राणी हौ, हामी एक दिन मरेर जानुपर्छ। हामीले जाने बेलामा सबै चिज छोडेर जानुपर्छ। कसैलाई पनि आफ्नै देशमा गरेर खान्छु भन्ने मान्छेहरूलाई तपाईँ गरेर खान दिनुहुन्न। मेरो देशमा केही गर्न सक्दिनँ भनेर विदेश हिँडेकाहरूलाई तपाईँ नेपालको माया नभएर देशलाई छोडेर जाने तिमीहरू ठुलो कुरा गर्छौ भनेर भन्नुहुन्छ। यसो गरे पनि सुख छैन, उसो गरे पनि सुख छैन। के एउटा नारीले आफू अगाडि बढ्दै गर्दा, आफूले आफूलाई एउटा वेल पारामा अगाडि लाँदै गर्दा, आफ्नो छोरी हुर्काउँदै गर्दा तपाईँहरूलाई साँच्चीकै जलन भएकै हो त? यो प्रश्न तपाईँहरूलाई म गर्दैछु। मलाई गाली गर्नुहोला, कुनै पनि तथ्य बिना सत्य बिना बोल्नुभयो भन्नुहोला। हो, कारोबार गर्दा लेनदेन सबैसँग हुन्छ, ढिलो चाँडो तिर्ने कुरा पनि हुन्छ। तुलसाको लेनदेनको कुराहरू मलाई केही पनि थाहा छैन। उनले कोसँग कति लिएकी थिइन्, के लिएकी थिइन् त्यो मलाई थाहा छैन। तर कस्तो हुनु पर्यो भने नि, मान्छेहरूले कसैलाई जवानी राखेर कसैलाई विश्वास गरेर सामान दिइसकेपछि उसलाई लिने समय पनि केही समय दिनुपर्छ के। ऊ पनि त्यही बिजनेस गरेर बिजनेसबाट कमाएर दिने उनको प्लान होला नि त। अथवा उनले बार बार तपाईँहरूलाई साँच्चीकै ढाँटिरहेको, मार्नै खोजेको भने त त्यसको कुराहरू अहिले कानुनको हातमा रहेको कुरा मैले पनि धेरै बोल्न चाहिनँ। भोलि कानुनले सत्य तथ्य छानबिन होस्, तुलसाले जस्टिस पाओस् भन्ने पक्षमा नै छु म। यति धेरै कुरा भइरहँदा कुरा रह्यो तुलसाको। फेरि कस्तो कुरा भन्दा उनलाई मुद्दा हाल्ने को त? मुद्दा हाल्ने त त्यही गरी खायो, अगाडि बढ्यो, हामीभन्दा धनी भयो, हामीभन्दा राम्रो भयो, हामीभन्दा एकदम टिपटप भयो। अब देश विदेशमा धेरै बिजनेसेसहरू छ, एउटा छोरी मान्छे एउटा नारीले यसरी चलाइरहेको छ होइन। सिङ्गल भएर रोएर बस्दा सबैले सिम्प्याथी दिँदा फेरि अर्को मान्छेसँग बिहा गर्दा दुनियाँको लोग्नेलाई रुवाएर बिहा गरी भन्नेहरूको पनि त धेरै भिडियोहरू मैले देख्छु नि त। आधारविहीन कुराहरू, कसैको क्यारेक्टरलाई लिएर बोल्ने कुराहरूमा तपाईँहरू अलिकति सजग चाहिँ हुनुपर्छ। सबैजनाले बाँच्ने अधिकार छ। एउटा घर टुट्यो भन्दैमा त्यो छोरी, त्यो नारी, त्यो बहिनी, त्यो दिदी, त्यो भाउजू, त्यो आमा जोसुकै होस्, रोएर जिन्दगीभरि सेतो लुगामा लपेटेर बस्ने जमाना छैन। अब उसको पनि बाँच्ने अधिकार छ। She has the right to live होइन। र उसले दोस्रो विवाह, तेस्रो विवाह, how many times she wants to do. उसको अबको पनि विवाह चलेन र डिभोर्स हुन पर्यो भने अगेन उसलाई अर्को हेर्ने उसको राइट त छ नि त। तपाईँहरू को हो? तपाईँहरू किन यसरी भन्नुहुन्छ? तपाईँ आफ्नो श्रीमतीलाई ठाउँमा राख्नुहोस्, आफ्नो छोरीलाई ठाउँमा राख्नुहोस्, आफ्नो बहिनीलाई ठाउँमा राख्नुहोस्। कोही काम गरेर खाँदै गरेको एउटा चेलीलाई कसैले पनि औँला नउठाउनुहोस्, किनभने उसले गरेको कामले तपाईँको घरमा बलेको चुलो निभाउन आएकी भन्ने छैन। वाट्सो एभर, सारा दुनियाँ एकपट्टि र म एकजना बाँकी भएर तुलसा र दुनियाँको समर्थन गर्नु परेमा I'm always with Tulsa. Whatsoever तपाईँहरूले मलाई जेसुकै भन्नुहोस्, बी स्ट्रङ, स्टे स्ट्रङ अनि जस्टिस छिट्टै मिलोस्। Love you so much Tulsa बहिनी, टेक केयर।
यो प्रहरी सङ्गठनकै बेइज्जत होइन? कार्यपालिकाको एउटा प्रमुख अङ्ग नेपाल प्रहरी, देशको कानुनलाई कार्यान्वयन गर्दै शान्ति सुरक्षा कायम गर्ने ठाउँ। त्यस्तो वर्दी लाएकी एउटी महिला एउटा तुलसा कलेक्सनमा गएर आफैले ठगी गर्छिन्। यसलाई ठगी धन्दा भन्दा फरक पर्दैन। सुन्नुहोस् यो भिडियो।
एकजना प्रहरी महिलाले मसँग बेसरी सामान किन्न भनेर मेरो पसलमा आउँछिन्। अनि आइसके पछाडि सामान चाहिँ किन्छिन् 55-60 हजारको, अनि पैसा तिर्छिन् 15-20 हजार, होइन? अनि पैसा तिर्छिन्, अनि त्यहाँमाथि अनि बिल माग्छिन्। अनि त्यसपछि बिल मागेपछि मैले पेमेन्ट क्लियर भएको छैन, पेमेन्ट क्लियर गर्नुहोस् अनि बिल दिन्छु भनेर मैले त्यसरी नै भनेर पठाउँछु। त्यो भन्दाखेरिमा उहाँ प्रहरी म्याडमको चाहिँ एकदम इगोमा हर्ट।
यो त एउटा उदाहरण मात्रै हो। यस्ता धेरै प्रहरी जवानहरू, प्रहरी सेवामा आबद्ध मान्छेहरूले यस्तो खालको कार्यहरू गर्नुहुन्छ व्यापारीहरूसँग। हो, यो बाहिर ल्याउँदैनन् व्यापारीहरूले। किन ल्याउँदैनन् भन्दा प्रहरी भनेको चाहिँ उनीहरू पहिले नै डराउँछन्। एज अ आफू सही हुँदाखेरि यो कुरा तपाईँहरूले बाहिरै ल्याउँदा पनि, उहाँहरूको पनि बाहिर ल्याउँदा पनि हुन्छ। हामी डराउँछौँ क्या, प्रहरी भन्ने बित्तिकै हामीलाई ओहो प्रहरी भन्ने बित्तिकै हामीलाई डर लाग्छ। हामीभन्दा पनि बढी नियम कानुन उहाँहरूले पालना गर्नुपर्छ, नियम कानुनमा बस्नुपर्छ। एउटा देशको शान्ति सुरक्षा क्षेत्रमा काम गर्ने मान्छे उहाँ, त्यो वर्दी लाउनु भएको मान्छे, लाज लाग्दैन? एउटा सर्वसाधारण एउटा महिलाले गरिरहेको, महिला होस् पुरुष होस् जोसुकै व्यापारी होस्, चाहे करोडपति होस् चाहे जेसुकै होस्, तपाईँलाई नेपाल सरकारले रासन तलब भत्ता दिएको छ, तपाईँलाई अरूलाई ठगेर खाए भनेर तपाईँलाई सिकाएको छैन। एउटा प्रहरी सङ्गठनकै बेइज्जत गर्ने काम नगर्नुहोस् न। के गर्नुभएको यो तपाईँहरूले? यस्ता प्रहरीहरूलाई कस्तो सजाय दिँदा ठिक होला? अब यो त एउटा उदाहरण होला, यसमा अब यो यसपछि कति कति केसहरू आउने हुन् क्या बाहिर। हामी डराउँछौँ। एउटा इटहरीबाट काठमाडौँको लागि छुटेको गाडीमा 50 ठाउँमा पुलिसलाई पैसा तिर्नु पर्दो रहेछ। एकचोटि एउटा गाडीमा सवार गर्दाखेरि मैले एनालाइसिस गरिरहेको थिएँ, के गल्ती थियो ड्राइभरको मलाई थाहा छैन, तर उसले हजारै ठाउँमा पैसा तिर्दै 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 हामीलाई काठमाडौँ पुर्यायो। भनेपछि यो हाम्रो देशमा यस्ता भ्रष्ट कर्मचारीलाई त परिवर्तन चाहिएकै छैन। यस्ता भ्रष्ट कर्मचारीहरूले यो नेपालमा सबैभन्दा बढी भ्रष्टाचार कहाँ हुन्छ त भन्दा एउटा पुलिस प्रशासन, निजामती कर्मचारी, यो कर्मचारीभित्र यति भ्रष्ट छ कि यति भ्रष्ट छ कि सानो पोस्ट सानो पदमा हुनुहुन्छ तपाईँले गर्नुभएको छैन, तर यी ठुला पोस्ट पद पाएकाहरूले यो देशभित्रभित्रै सकेका छन्। हेर्नुहोस् करतुत आँखा अगाडि, लाज लाग्दैन अलिकति? के भन्ने यस्तालाई?
तुलसा कलेक्सनको बहिनीलाई चाहिँ मुद्दा हाले रे, कसले मिलेर हाले, कसले कसरी किन कहाँबाट कसरी किन हाल्यो तुलसा कलेक्सनको बहिनीलाई मुद्दा। उहाँ जस्तो खतरा पावरफुल लेडिजलाई कसले मुद्दा हालेर रुवाएको हो? टिकटकभरि उहाँको रुवाको रुवाबासी चलेको भिडियोहरू आइरहेछ। तपाईँहरूले किन मुद्दा हालेको त्यस्तो पावरफुल लेडिजलाई? म त छक्क परेँ। मलाई पनि बोल्न आतुर भएर बोल्नलाई हत्त न पत्त भएर बोल्न आएँ। ज्वरो आएको छ, यहाँ घाउहरू निक्लिरहेछ, तैपनि म अहिलेसम्म उहाँ चाहिँ टिकटकमा यति धेरै पावरफुल लेडिज हुनुहुन्थ्यो कि मैले उहाँको बारेमा भिडियो सिडियो बनाउन सकेकी थिइनँ। अहिले चाहिँ मलाई भिडियो बनाउन मन एक्साइटेड भएर आयो कि भिडियो बनाउनको लागि, त्यही भएर म पनि भिडियो बनाइहालेँ। उहाँ जस्तो टिकटकमा अरूलाई रुवाउने सिङ्गल मदर, अरू त मदरै होइनन्, अरू त आमै होइनन्, उहाँ मात्रै एउटा एकलौटी आमा सिङ्गल मदर पसल चलाउने खतरा लेडिजलाई पनि कसले मुद्दा हाल्यो? कहाँबाट किन कसरी हाल्नुभयो? कसैको बुढो उहाँसँग आयो भने पनि त्यो आइमैको गल्ती हुन्छ, उहाँको त गल्ती हुँदैन। त्यसको बुढो त्यत्तिकै आउँछ उहाँसँग, त्यो लेडिजको गल्ती हुन्छ। उहाँ चाहिँ खतरा लेडिज हो, उहाँले चाहिँ अरूको बुढो राख्दा पनि उहाँ चाहिँ खतरा, त्यो जसको बुढो आयो त्यो आइमै खतरा, त्यो आइमै खत्तम, उहाँ चाहिँ एकदमै राम्री, अरूको बुढो ल्याएर राख्दा पनि। त्यस्तो खतरा लेडिजलाई कसले मुद्दा हाल्यो? मलाई त अचम्म लाग्यो। तपाईँहरूलाई अचम्म लागेन? ए टिकटकमा आएर गाली गलोच, यति गाली गलोच, त्यो एलिजेलाई त्यो कति गाली गरेर मनपरी बोलेर एलिजेकी सासूलाई बोलाएर बर्थडे गिफ्ट दिएर बर्थडे मनाएर आँसु त लाग्छन् नि। अहिले नेपालको पुलिस नै खत्तम रे, उहीँ सही रे। मिडियामा आएर जे बोले पनि भइहाल्यो, अब पुलिसले लगेर कोर्रा हानेपछि थाहा हुन्छ नियम कानुन, त्यत्तिकै मुद्दा पर्छ र केही नगरी। खै त हामीलाई मुद्दा पर्दैन त, हामीले केही गरेकै छैन। कुनै काण्ड मचाएपछि यहाँ विदेशमा पनि मुद्दा पर्छ, नेपालमा पनि मुद्दा पर्छ। अर्कालाई मन परी बोलेर, अर्कालाई रुवाएर, अर्काको बुढो खोसेर अर्काको आँसु लाग्दैन? त्यो एलिजेकै आँसु कति लाग्छ। अनि त्यो अस्ति एउटा लेडिज कसरी रुनु भएको छ, अनि आएर ए यत्रो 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 नत्थी नाक छेडेर नाकको पोरा यस्तो यस्तो फुलाएर गाली गर्दा चाहिँ मजा आउने। अहिले आफूलाई चाहिँ केस पर्दा, एउटै केस पर्दा डराउने रुने हो। त्यही भएर पृथ्वी गोलो छ, कसैलाई केही नभनिकन खुरु खुरु पसल चलाएको भए त यत्रो काण्ड आउँदैन थियो नि। म चाहिँ न तुलसा कलेक्सनको पक्षमा हो न अरूको पक्षमा हो। मलाई चाहिँ पहिलादेखि उहाँले चाहिँ धेरै बुरुक बुरुक भएर उफ्रेको मन परिरहेको थिएन टिकटकमा। अहिले यसो सोचिरहेको छु, यो दुनियाँभरलाई रुवाको काण्डको निक्लेको के यो परिणाम टिट फर ट्याट हो, यो टिट फर ट्याट।
म त अदालतभन्दा धेरै माथि छु भनेर अर्काको एकदमै फैसला गर्दै हिँड्ने होइन, म न्यायालय हुँ, मैले निरूपण गरेँ, सत्य निरूपण हुन्छ भन्ने तरिकाले जुन खालको चाहिँ नि निर्णय दिनुहुन्थ्यो, जुन खालको जजमेन्ट गर्नुहुन्थ्यो नि, तुलसा कलेक्सन भन्ने एकजना बहिनीको एकदमै धेरै चुरीफुरी थियो के। अहिले आएर तपाईँकै पीडितहरूले न्याय पाएका रहन्छन् होइन। आफ्ना पीडितहरूलाई न्याय दिनुहोस्, सबभन्दा राम्रो काम यही हुन्छ, मलाई त्यस्तो लाग्छ है।